उनी अहिले फरार छिन्, उनी हराइरहेकी छिन्। प्रहरीले मरेको भनेर अहिलेसम्म अथवा मरेको या हत्या भएको भनेर प्रहरीले अहिलेसम्म निर्कल गर्न सकेको छैन। शव लुकाएको हो भने त त्यो शव कहाँ गयो? खै त्यो शव?
त्यही त खोजिरहेको छ प्रहरीले।
मारेको भनेर पुष्टि गर्नै सकेको छैन भने उनको शव कसरी लुक्छ? मरेकै पुष्टि भइसकेको छैन अहिलेसम्म। उनी अमेरिकाभन्दा कतै सहज हुने देशमा, मेक्सिको त म भन्दिनँ, सहज हुने देशमा स्थानान्तरण भएको पनि एउटा हुनसक्छ आशंका, त्यो पनि जीवित हुन्छ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय ममता काफ्ले बेपत्ता भएको लामो समय बितिसकेको छ। अहिलेसम्म प्रहरीले खोजी सुरु गरे तापनि भेटेको छैन। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग सामाजिक अभियन्तासँगै प्रखर वक्ता हुनुहुन्छ केएन बस्याल सर, स्वागत छ।
हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई।
तपाईँले सुरुवाती चरणमा जसरी बोल्नुभएको थियो त्यो कुरा लगभग पुग्दै गएको छ। पछिल्लो अपडेट यति बेला ममताको श्रीमानलाई चाहिँ धरोटीमा छाड्ने भन्ने पनि छ। तपाईँले बुझ्नुभएको र आम जनतालाई बुझाउने तपाईँको प्रयास के छ?
हो, जसरी ममता काफ्लेको हत्याको विषयमा लिएर नरेशलाई नेपाली समाजमा, नेपाली मिडियाले जसरी उनको चरित्र हत्या गर्यो, त्यसबाट पक्कै पनि उनको व्यक्तिगत जीवनमा धेरै असर परेको मैले महसुस गरेको छु। म यसभन्दा पहिला पनि उनको चरित्र हत्या भइरहेको छ भनेर मैले पटक पटक पनि भनिसकेको कुरा हो, होइन। अब जसरी प्रहरीले एउटा अनुसन्धानको केन्द्रमा राखेर उनलाई चाहिँ हिरासतमा राखेर जसरी चाहिँ अनुसन्धान गरिरहेको छ, त्यसबाट उनी धरौटीमा छुट्नु स्वाभाविक पनि हो। र हत्याको मैले पहिला पनि भनेको थिएँ, हत्याको प्रमाण नभएसम्म, हत्याको दोषी करार नभएसम्म उनी पक्कै पनि दोषी छैनन् र उनी निर्दोष छन्। जबसम्म
कसरी भन्दै हुनुहुन्छ? यति बेला अमेरिकी प्रहरीले त उनीहरूले हत्या गरेको हो भनेर पक्राउ गरेको हो नि, तपाईँ फेरि निर्दोष ठहराउनु, तपाईँ अदालत बन्दै हुनुहुन्छ?
होइन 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 उनलाई निर्दोष भनेर दोषी भनेर प्रहरीले पक्राउ गरेको होइन। उनी अनुसन्धानको दायरामा छन्, अनुसन्धानको घेरामा छन्। उनले प्रहरीले जसरी अनुसन्धान गरिरहेको छ त्यसबाट उनलाई धरोटीमा छुट्ने कुराहरू पनि यहाँले भने जस्तो मैले पनि जानकारीमा पाएको थिएँ। र ममता मरेको पनि, हत्या भएको अथवा मरेको पनि कुनै प्रमाण प्रहरीले अहिलेसम्म फेला पार्न सकेको छैन भने ममता पनि अमेरिकन प्रहरीको सूचीमा, फरारको सूचीमा छन्।
कसरी फरार भन्दै हुनुहुन्छ? एउटा व्यक्ति एक महिनासम्म एउटा बच्चालाई छोडेर, त्यो पनि एक वर्ष दुधे बालकलाई छोडेर फरार हुन सक्छ सर? कल्पना गर्नुहुन्छ तपाईँ?
फरार कसैलाई लिएर फरार हुँदैन कोही पनि, होइन। तसर्थ जसरी उनी बेपत्ता भइरहेकी छन्, अमेरिकन प्रहरीले उनको पनि खोजी गरिरहेको छ। नरेशतिरको एउटा अनुसन्धानको पाटोलाई प्रहरीले अगाडि बढाइरहेको छ भने ममतालाई खोज्नको लागि उनी अहिले फरार छिन्, उनी हराइरहेकी छिन्। प्रहरीले मरेको भनेर अहिलेसम्म अथवा मरेको या हत्या भएको भनेर प्रहरीले अहिलेसम्म निर्कल गर्न सकेको छैन। तसर्थ ममताको हत्या भएको हो भनेर जसरी चाहिँ मिडियामा आइरहेको छ, यो फगतका कुराहरू हुन् र यी सबै कुराहरू जति सबै झुट हुन्।
कसरी फरार, के गल्ती गरेर उनी फरार भए त? तपाईँले तथ्यमा त टेकेर बोल्नुभयो होला, फरार त भन्नुभयो, के कारण चाहिँ फरार तपाईँ भन्नुहोस् त?
होइन, हुनसक्छ उनीहरूको आन्तरिक पारिवारिक कुराहरू, अब सबै कुराहरू मलाई थाहा हुने कुरा भएन। उनीहरूको पारिवारिक कलहका कुराहरू होलान् अथवा अरू केही कुराहरू होलान्, होइन। अब त्यो ठ्याक्कै यही भनेर मैले भन्न त यद्यपि सक्दिनँ, तर जबसम्म ममता मरेको पुष्टि अमेरिकाको सरकारले या अनुसन्धान निकायले गर्दैन तबसम्म ममता जीवित छन्, हामी यति बुझौँ।
तपाईँ भनेपछि अहिले अमेरिकाको नरेश भट्टको वकिलले जसरी वकालत गरिराख्नु भएको छ उनको पक्षलाई उनकै तथ्यमा टेकेर बोल्दै हुनुहुन्छ।
होइन, किमार्थ नेपाली समाजमा कसैको एउटा विषयमा लिएर अब उनी फरार छिन्, मरेको पुष्टि गर्न सकेको छैन, अमेरिकन प्रहरीले पनि उनलाई खोज्दैछ, नरेशसँग पनि अनुसन्धानको एउटा पाटोलाई अगाडि बढाइरहेको छ भने सबभन्दा ठुलो सत्य त उनी पनि दोषी छैनन् र उनी पनि मरेकै छैनन् अहिलेसम्म भन्ने कुरा नै सत्य हो नि, होइन र?
हो, यो त आम जनताले पनि बुझेका छन्, तर तपाईँबाट त्योभन्दा फरक अपेक्षा गर्छन्। तपाईँले त अध्ययन गर्नुहुन्छ, तपाईँ आफैमा पनि एउटा विश्लेषक हो, हरेक घटनासँग राम्रो अध्ययन छ। यो घटनासँग तपाईँको त्यो खालको एउटा जवाफले पुग्छ त जनतालाई?
होइन, जनतालाई जबसम्म अनुसन्धानको घेराभित्र रहेको विषयलाई लिएर मैले ल नरेश चाहिँ हत्यारा हुन् भनेर बोल्न त मिल्दैन नि, मिल्छ र? अनि जबसम्म अमेरिकाले प्रहरीले हत्यारा भनेको छैन अहिलेसम्म, उनी हराएको विषयमा अनुसन्धान गरिरहेको हो।
अहिले प्रहरीले हत्यारा भनिसकेपछि तपाईँले मिल्दैन त्यो बोल्न? सब लुकाएको आरोपमा त पक्राउ गरेको हो नि त।
शव लुकाएको हो भने त त्यो शव कहाँ गयो? खै त्यो शव?
त्यही त खोजिरहेको छ प्रहरीले।
मारेको भनेर पुष्टि गर्नै सकेको छैन भने उनको शव कसरी लुक्छ? मरेकै पुष्टि भइसकेको छैन अहिलेसम्म।
घरभित्रको रगतको टाटोले, उनले चक्कु किनेको विषयलाई, त्यो सीसीटिभी फुटेजले, त्यसले त प्रमाण पुग्छ होला नि त। एउटा बच्चा आमा एउटा दुधे बालकलाई छोडेर चटक्क भागिसकेपछि त्यो घरमा तीनजना छ भने अब उनलाई नसोधेर उनीलाई दोषी नमानेर अरू कसलाई मान्ने, छिमेकीलाई मान्ने त?
होइन, प्रहरीले जुन नरेशले चक्कु किनेर लिएर आएको भनिएको थियो त्यो चक्कुको विषयमा पनि त अनुसन्धान प्रहरीले गरिरहेको होला नि त। अनि अन्तिममा अहिले धरोटीमा छुट्ने जुन अवस्था आइसकेको छ नरेश, होइन, भनिसकेपछि त्यो रगतको टाटोको विषयमा पनि, त्यो चक्कुको विषयमा पनि, सबै विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ नि त। यति लामो समयसम्म अमेरिका जस्तो देशको अनुसन्धान निकाय, अमेरिका जस्तो देशको प्रहरीले पुष्टि गर्न नसकेको कुरालाई लिएर एउटा व्यक्तिको चरित्र हत्या गर्न मिल्छ भने?
भनेपछि तपाईँ यो घटनामा भिलेन बन्दै हुनुहुन्छ।
म भिलेन बन्दै छैन, जे हो सत्य कुरा जनताले बुझ्नुपर्छ, असत्यको पछि लाएर हुँदैन। न प्रहरीले पुष्टि गरेको छ, न उनी मारिएको भन्ने विषय चाहिँ पुष्टि भएको छ, न नरेशले मारेको भन्ने केही कुराको पुष्टि भएको छ भने।
नेपालको अधिकांश अभियन्ताहरू चाहिँ यति बेला ममताको पक्षमा, ममताको विषयलाई प्राथमिकता दिएर बोलिरहेका छन्, तर तपाईँ नरेश भट्टको पक्षमा बोल्दै हुनुहुन्छ। सम्भवतः यो शब्दले तपाईँ नरेश भट्टको आफन्त हो?
होइन, नरेश भट्टलाई मैले चिन्दिनँ स्पष्ट रूपमा, न उनको परिवार चिन्छु न उनलाई चिन्छु मैले। तर सत्य तथ्य कुराहरू के हो, ममताको विषयमा हो उनी हराएकी छन्, उनी भेटिनुपर्छ, तर ममताको हत्या भएको भनेर जुन हिसाबमा चाहिँ मिडियामा कुराहरू आइरहेको छ यो चाहिँ गलत छ। जति अभियन्ताहरू यसको पक्षमा बोल्नुभएको छ अथवा उसको विपक्षमा बोल्नुभएको छ, तर केही कुराहरू सत्य तथ्य कुराहरू नबुझिकन एउटा व्यक्तिको चरित्र हत्या गर्न चाहिँ यसरी मिडिया पनि नलगाउँ र कोही अभियन्ता पनि नलगाउँ। यसले हाम्रो समाजलाई दूषित बनाउँछ, हाम्रो समाजको चाहिँ चेतनाको विकासलाई चाहिँ रोक्छ। तसर्थ सम्पूर्ण अभियन्ताहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने कम्तीमा सत्य कुराहरू तपाईँहरूले जो मिडियामा चाहिँ आएर तपाईँहरू बोल्नुहुन्छ, तपाईँहरूका कुराहरू जनताहरूले सुन्छन् भने तपाईँहरू कम्तीमा पनि सत्य तथ्य बाहिर नआएसम्म कसैको पक्षमा मारेको हत्या या यी विषयहरूलाई लिएर चाहिँ तपाईँहरू नबोलिदिँदा ठिक हुन्छ कि? किनभने अमेरिकन प्रहरीले ममतालाई पनि खोजिरहेको छ, उनी मरेको भनेर अहिलेसम्म हत्याको पुष्टि गर्न सकेको छैन प्रहरीले पनि भने अब यो विषयमा लिएर चाहिँ नरेशले मारेकै हो भन्ने विषयमा चाहिँ त्यसरी बोल्नु पनि उपयुक्त नहोला नि त। अथवा भोलि अदालतले या नरेशलाई निर्दोष साबित गर्ला या ममता भेटिलिन्, होइन, यो विषयमा चाहिँ एउटा डिप्रेसनमा गएर भोलि उनी आत्महत्या गर्ने कन्डिसनमा अगाडि बढ्ने जस्तो सम्भावना चाहिँ यो मिडिया हाम्रो अभियन्ताहरूले दिनुभएको अभिव्यक्ति र मिडियाका कुराहरूबाट चाहिँ प्रष्ट हुन्छ। तसर्थ बोल्दाखेरि अलिकति संयमित भएर अलिकति नेपाली समाजलाई हामीले सचेतना जगाउने हो।
तर तपाईँहरू अभियन्ताहरूले एक हातले ताली बज्दैन भनेर कतै एकजना अभियन्ता ममताको अर्को चाहिँ नरेशको पक्षमा दुवैजना मिलेर ताली बजाउँदै हुनुहुन्छ कि क्या हो यो घटनालाई?
होइन, लामो समयदेखि म नेपाली मिडियामा चाहिँ थिइनँ, मिडियामा यसरी क्यामेरा फेस गरेको थिइनँ र पछिल्लो समय म केही दिनदेखि यता मात्रै मैले क्यामेराहरूको अगाडि फेस गरिरहेको छु, होइन।
हो।
कुनै अभियन्तासँग मेरो त्यति साह्रो भेट भएको छैन यो पछिल्लो समय, किनभने म उपत्यकाभन्दा बाहिर थिएँ र आएको पनि भर्खर भर्खर काठमाडौँ आएको छु र यसरी तपाईँहरूसँग चाहिँ भलाकुसारी गरिरहेको छु। कुनै अभियन्तासँग मेरो भेट भएको छैन, तर कानुनी रूपमा सत्य तथ्य के हो त्यो कुराहरू बाहिर नआउँदासम्म चाहिँ कसैलाई एउटा पक्षमा लागेर अर्कोको चरित्र हत्या चाहिँ गर्नु हुँदैन।
यो अभियन्ताहरूले पनि घटनालाई उत्तेजित बनाउँछ। तपाईँहरू पनि एकजना नरेश एकजना ममताको पक्षमा बोल्दै गर्दा घटनाले अर्को रूप लियो भने जिम्मेवारी तपाईँहरू हुनुहुन्छ कि यो घटना सम्बन्धित व्यक्ति हुन्छ त?
होइन, मैले ममताको पक्ष पनि लिएको छैन, यहाँहरूको बुझाइमा अलिकति के भइरहेको छ मैले बुझिनँ, होइन, तर न ममताको पक्षमा लिएको छु न मैले नरेशको पक्ष लिएको छु। यो अनुसन्धानमा रहेको पाटो चाहिँ पुष्टि नहुन्जेल चाहिँ नरेशलाई पनि दोषी नदेखाउँ भन्ने कुरा हो मेरो। तर ममता किन हराइन् भन्ने कुरा त्यो अर्को विषय पनि छ, होइन। अब हराइन् अथवा हत्या भयो के भयो भोलि प्रहरीको अनुसन्धानले जे ल्याउँछ जे रिपोर्ट ल्याउँछ, अनि यदि नरेश नै दोषी हुनु भने त भोलि बिहान त्यहाँको कानुनले गर्ने कारबाहीहरूको एउटा पद्धति होला, अथवा त्यहाँको प्रहरीले अनुसन्धान लिएर त्यहाँको कानुनले चाहिँ उनलाई कारबाही गर्न नसकेको खण्डमा फेरि आउने त नेपाली समाजमा होला नि त उनी। अब उनी पनि सुखसँग त यसै पनि बाँच्दैनन्।
त्यसो भए तपाईँले अघि नै भन्नुभयो उनी फरार छन् भन्दै गर्दा पछिल्लो समय मिडियामा आएको कुरा उनी मेक्सिको गएको भन्ने खालको समाचार पनि आएको छ, के साँच्चीकै भागेर मेक्सिको पुग्यो त?
हो, होइन, उनी अमेरिकाभित्र यदि हुन्थिन् भने, जीवित हुन्थिन् भने पक्कै पनि प्रहरीले एउटा उनलाई भेट्थे होला, किनभने अमेरिका एउटा अपार्टमेन्टमा क्यामेरै क्यामेरा हुन्छ घरभित्र त भने अब उनी यत्रो समयसम्म बाहिरै ननिस्किकन पनि पक्कै एउटा कोठामा गुमनाम बसेकी छैनन् होला, होइन। यदि अमेरिकाभित्र हुन्थिन् भने पक्कै पनि प्रहरीले भेटाउँथ्यो होला। यदि अमेरिकामा भएको त्यो घटनामा हत्या यदि ममताको हत्या भएको भए पनि त प्रहरीले अहिलेसम्म त केही कुरा पत्ता लगाउँथ्यो होला नि त, होइन? न प्रहरीले पत्ता लगाउनु सकेको छ, न उनका कुनै अमेरिकाका गल्ली गल्लीमा रहेका सीसीटीभी फुटेजमा उनको केही चाहिँ पछिल्लो समय केही देखिएको छ। भनेपछि उनी अमेरिकाभन्दा कतै सहज हुने देशमा, मेक्सिको त म भन्दिनँ, सहज हुने देशमा स्थानान्तरण भएको पनि एउटा हुनसक्छ आशंका, त्यो पनि जीवित हुन्छ।
तर त्यसरी हो भने कूटनीतिक पहल होला, एउटा व्यक्ति हराएको छ यत्तिको लामो समय, एउटा व्यक्तिलाई निर्दोष, तपाईँकै शैलीमा भन्यो भने निर्दोष व्यक्तिलाई यति बेला थुनेर राखेको छ, त्यो घटनामा त सरकार आफै पनि लाग्नुपर्ने हो, सरकारले पनि अनुसन्धान गर्ला, उनी भागेका छन् भनेर ढुक्कले एकजना व्यक्तिलाई भित्र थुनिराख्ने, खोजी अनुसन्धान नबढाउने हो त?
होइन, यदि ममताको बुवा आमाले यहाँको प्रहरीलाई त्यो खालको रिपोर्टिङ गर्नुहुन्थ्यो भने, यहाँको प्रहरीमा रिट दिनुहुन्थ्यो भने, यहाँको परराष्ट्र मन्त्रालय अन्तर्गत गएर चाहिँ एउटा खोजीको लागि आह्वान गर्नुहुन्थ्यो भने पक्कै पनि नेपालले पहल अवश्य पनि राष्ट्रले पनि गर्छ, होइन? यस्ता धेरै घटना छन् जो विश्वमा चाहिँ अरू देशमा गएर लापत्ता भएका अथवा अरू देशमा गएर मारिएका मरेका सम्पूर्ण चिजमा चाहिँ परराष्ट्र मन्त्रालयले पहल यसभन्दा पहिला पनि गरेको छ र नेपाल प्रहरीले पनि त्यसमा राम्रो भूमिका निभाइरहेको छ, होइन? तर यो अनुसन्धानको विषयको पाटो रहेको र प्रहरीले अनुसन्धान गरिरहेको विषय भएको कारणले पक्कै पनि एउटाको पक्षमा लिएर बोल्न चाहिँ त्यति ठिक हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि 12 वर्षमा खोला फर्किन्छ भने चाहिँ ममता 12 वर्षपछि फर्किन्छ भन्ने तपाईँको आश?
होइन, अबको 12 दिनपछि पनि फर्किन सक्छिन्, होइन?
ए 12 वर्ष नकुरौँ।
12 वर्षको कुराहरू छोडौँ, 12 दिनमा पनि फर्किन सक्छिन् नि, यदि उनी जीवित छन् भने, यदि उनलाई त्यो बच्चाको माया छ भने, यदि उनलाई आफ्नो परिवारको माया छ भने, यदि उनलाई चाहिँ नेपाली समाजमा चाहिँ भोलि बिहान चाहिँ एउटा राम्रो उदाहरण बन्नु छ भने त उनी छिट्टै फर्केर परिवारसँग मिलाप भए जस्तो राम्रो अरू के हो र?
अहिलेको समग्र घटनालाई हेरेर उनीलाई दोषी अथवा उनको श्रीमानलाई दोषी मान्ने प्रमाणहरू धेरै छन् सर। बारम्बार आफ्नो श्रीमतीलाई कुटपिट गरेको कुरा छ, त्यसपछि प्रहरी आउँदाखेरि भित्र जान नदिएको, पत्रकारलाई कोठा आफ्नो घरभित्र जान नदिएको, घरभित्रको रगतको टाटोको डिएनए टेस्टलाई ढिलाइ गर्नु, सँगसँगै यति बेला आफ्नो वकिलहरू हायर गरेर घटनालाई तोडमोड गर्न खोजिएको विभिन्न प्रमाण छ त।
होइन होइन, एउटा जोसुकै नेपालमा पनि कसैलाई चाहिँ प्रहरीले हिरासतमा लियो र कसैलाई पूर्वपक्षमा पठायो भने पनि नेपालमा जोसुकैको पनि एउटा वकिल हुन्छ, होइन? एउटा साधारण नागरिकले पनि मुद्दा खेप्नको लागि, मुद्दाको लागि तारिक धाउनको लागि, त्यहाँ गएर बहस गर्नको लागि एउटा वकिल त जसले पनि हायर गरेको हुन्छ भने उनको वकिल लगाएर चाहिँ यसरी चाहिँ उनले चाहिँ आफ्नो दादागिरी अमेरिकन कानुनलाई देखाए भन्ने कुराहरू चाहिँ म मान्दिनँ, पत्याउँदिनँ र यो सही पनि छैन।
ठुलो इस्यु मान्नु भएन।
यसलाई इस्यु मान्नु हुँदैन।
तर उनको वकिलले यति बेला अब उनी निर्दोष छन्, लास नभेटिएपछि उनले हत्या गरेकै होइनन्, अब उनलाई धरोटीमा छाड्नुपर्छ भन्ने, तर त्यहीँको बासिन्दाहरूले भनेका छन् कि नरेश भट्टलाई बाहिर ल्याइयो भने हामी खतरामा छौँ।
होइन होइन, जहाँसम्म यहाँले कुटपिटको विषय उठाउनु भयो, एउटा गल्ती गरिसकेपछि कोही पनि परिवार आफ्नो दायराभन्दा पर नजाओस् भन्ने हरेक परिवारको हरेक सदस्यको हरेक सदस्यमाथि पनि त्यो आकाङ्क्षा जोसँग पनि हुन्छ, होइन? कतै ममताको कुन गल्तीको कारणले उनले चाहिँ घरमा सामान्य कुटपिट गरे त, होइन? यति ठुलो चोट लाग्ने गरेर पिटेको त हामीले पनि सुनेका छैनौँ, होइन? सामान्य कुटपिटको विषयलाई अब कुन ममताले के गल्ती गरिन् र गरिन् उनले त्यो गरे भन्ने कुराहरू पनि त एउटा प्रसङ्गको विषय बन्ला नि त, यो पनि त बहसको विषय बन्ला नि त, होइन?
हो हो।
एकातिर त्यो घरभित्रको त्यो उनीहरूको आन्तरिक किचलो र यतिखेर ममता हराउनुलाई पक्कै ममताको पनि त दोषी हुन् कि, यो नजरले चाहिँ हामीले नहेर्ने
बाघ कराउनु र स्याल हराउनु सँगै भयो।
हो, यो त्यो पनि हुनसक्छ नि त। त्यो विषयमा चाहिँ हामीले नहेर्ने, त्यो विषयमा हामीले नसोच्ने, एउटा पक्षलाई मात्रै दोषी मानेर हुन्छ
तर यति बेला अमेरिका प्रहरीले पनि त एउटा निर्दोष व्यक्तिलाई, तपाईँले जसरी अमेरिका प्रहरीको तारिफ गर्नुभयो, उसले पनि त त्यसै पक्रेर त लगेन होला नि त सर।
होइन। जोसुकैलाई अमेरिकाको प्रहरीमा रिपोर्ट परिसकेपछि तपाईँको प्रहरीले अनुसन्धानको लागि जोसुकैलाई परिवारको सदस्य, सबभन्दा नजिक परिवारकै सदस्य हुन्छ र परिवारको सदस्यलाई हिरासतमा केही समय राखेर चाहिँ सोधपुछ गर्न पाउनु जुनसुकै देशको प्रहरीको त्यो अधिकार हो। त्यो इभन अमेरिकाको मात्रै नभनौँ, नेपालको पनि प्रहरीले चाहिँ अनुसन्धानको लागि चाहिँ लिन पाउँछ, होइन? यसै अन्तर्गत उनी प्रहरीले चाहिँ एउटा अनुसन्धानको लागि चाहिँ पक्राउ गर्यो भन्दैमा अनि त्यसपछि उनी हत्यारा हुन् भनेर चाहिँ बोलिदिनु चाहिँ ठिक हुँदैन भन्ने मेरो धारणा हो।
अब एउटा दुधे बालकको आमा चटक्क छोडेर गएको जुन घटना छ, त्यो घटनाले सर्वाधिक चासो चिन्ता लियो, त्यो सँगसँगै यति बेला उनको गर्लफ्रेन्डको विषयहरू पनि ल्याइयो। अब एउटा घटना घटिसकेपछि त्यो घटनाको पछाडिको जरै खोदलेर लागि पर्नु चाहिँ कतिको उचित हो?
होइन, अब यो विषय मैले यहाँहरूलाई यसभन्दा पहिला पनि भने, यो विषयलाई धेरै अतिरञ्जित चाहिँ नबनाउँ होइन, किनभने भोलि बिहान ममता मरेको प्रहरीले पुष्टि नगरुन्जेल अब यो विषयलाई धेरै अतिरञ्जित बनाएर मिडियामा अतिरञ्जित बनाएर जान त्यति ठिक हुँदैन। किन हुँदैन भने भोलि बिहान ममता सकुशल फर्केको खण्डमा, उनी जीवित रहेको प्रमाण भेटिएको खण्डमा त फेरि अवश्य पनि नरेश त त्यसै पनि निर्दोष साबित हुन्छन् होइन र? अनि नरेशमाथि एकलौटी आरोप लगाएर अनि उनलाई मात्रै टर्चर दिने र पीडा दिने काम त हामीले गर्नु चाहिँ उपयुक्त हुँदैन नि त।
त्यसो भए एउटा बालिका, एउटा व्यक्ति, एउटा चेली हराउँदै गर्दाखेरि उनको खोजीको लागि आवाज उठाउनु पनि त हामी गल्ती होइन होला नि।
होइन, आवाज उठाउनु स्वाभाविक हो, राम्रो विषय हो, यसलाई मैले नराम्रो भनेको छैन, तर एउटा व्यक्तिलाई दोषी यसरी करार नगरौँ क्या हामीले, मिडियाले, अभियन्ताले दोषी करार एउटा व्यक्तिलाई नगरौँ जुन विषय चाहिँ अनुसन्धानको पाटोमा छ।
समग्रमा तपाईँको भनाइ चाहिँ अनुसन्धानको पाटोमा छ, अहिले हामी बोलिराख्नु जरुरी छैन, यो घटनालाई हामी बोल्यौँ भने थप अतिरञ्जित हुन्छ भन्ने तपाईँको भनाइ।
हो, एकदमै। यसलाई चाहिँ अलिकति दुईटै आँखाले हेरौँ, एउटा आँखा बन्द गरेर अर्को आँखाले सृष्टि देखिँदैन। हामीले सृष्टि देख्न दुईटै आँखा खोलेर दुईतिर हेरौँ न।
त्यसो भए हामी भिडियोको अन्त्यमा पनि छौँ। नरेश भट्ट र ममताको दुवैलाई न्याय हुने ढङ्गले तपाईँले कसरी फैसला गर्दै हुनुहुन्छ, त्यसपछि बिदाउँ।
होइन, फैसला गर्न म अमेरिकाको अदालत होइन, होइन, फैसला गर्न मैले मिल्दैन। तर यदि मिडियाको यी सम्पूर्ण भिडियोहरू ममताले पनि पक्कै कहीँ न कहीँ हेरेकी होलिन्, जीवित छन् भने होइन, यदि उनी जीवित छन् र कुनै संसारको कुनै पनि कुनामा बसेकी छन् भने कृपया एउटा आफ्नो बच्चालाई, आफ्नो श्रीमानलाई अथवा अर्कैसँग उनी चाहिँ गएको भए पनि कम्तीमा चाहिँ म जीवित छु भन्दिन् भने होइन, नरेशले आफ्नो बाटो लिन सक्छन्, त्यो बच्चाको भविष्य उनले आफ्नो आफ्नो हिसाबमा चाहिँ सोच्न सक्छन् होइन। त्यो कारणले चाहिँ फैसला भन्दा पनि जहाँ छन्, यदि ममता जीवित छन् भने कृपया आफ्नो परिवारको सदस्यमा रहू। यदि नरेशसँग तिमीले सम्पर्क गर्न सक्दिनौ भने कमसेकम आफ्नो बाबुआमालाई चाहिँ म जीवित छु भनिदेऊ।